Good morning, sir.
Good morning, sir.
Morning. सुरु गरौँ है त। हेर्नुहोस् है।
Good morning, sir.
Morning बाबु, मर्निङ। ल, आज चाहिँ हामी मेन्डलिजमतर्फ लाग्छौँ है। सुन है, अब हामीले कसैको पनि पर्सनल लाइफको बारेमा कुरा गर्नु हुँदैन है। कसैको पनि पर्सनल लाइफको बारेमा कुरा गर्नु हुँदैन, तर हामीले मेन्डलको बारेमा चाहिँ पुरै पर्सनल लाइफ पढ्नुपर्छ। हेर, यो जेनेटिक्सको फिल्डमा रिभोल्युसनरी चेन्ज लिएर आएको एउटा फाउन्डेसन इस्टाब्लिस गरेको मेन्डलले हो। हेर है, सबैभन्दा पहिला मेन्डलको बर्थ प्लेस है, सबैभन्दा पहिला birth place of Mendel, birth place of Mendel. अब हामी मेन्डलिजमतर्फ जाँदैछौँ। मेन्डलको जन्म घर कसैलाई थाहा छ कहाँ हो? मेन्डलको मातृभूमि कहाँ छ होला? थाहा छैन? मेन्डलको मातृभूमि हो अस्ट्रिया है। मेन्डलको जन्म घर रहेछ अस्ट्रियामा जन्मिएका थिए मेन्डल, याद गर्नु पर्यो। मेन्डल जन्मेको चाहिँ अस्ट्रिया है, त अस्ट्रिया अहिले चेकोस्लोभाकियामा पर्छ, त्यो याद गर्नु पर्यो। उनले उसको duration of research, total duration of research, रिसर्चको duration, उनको रिसर्चको ड्युरेसन थियो है, उनको रिसर्चको ड्युरेसन थियो जम्मा 8 वर्ष। याद गर्नु पर्यो है, 8 वर्षसम्म। हेर त है, 8 वर्षसम्म उनले रिसर्च गरेका थिए। 8 वर्षसम्म रिसर्च गरे उनले टोटल दुईवटा प्लान्टमा, उनले रिसर्च दुईवटा प्लान्टमा गरेका थिए। र एउटा भयो सबैलाई थाहा छ, एउटा भयो पी भन्ने प्लान्ट भइहाल्यो है। त्योभन्दा पहिला हकविटमा रिसर्च गरेका थिए, हकविट भन्ने प्लान्टमा। यो हकविटको बोटानिकल नेम हो हिरासियम। हिरासियम हकविटको बोटानिकल नेम रहेछ नानी बाबुहरू हिरासियम। यही हिरासियम भन्ने प्लान्टमा मेन्डलले रिसर्च गरेका रहेछन् हेर है। तर दुर्भाग्यवश गर्न त हिरामा रिसर्च गरेका रहेछन् मेन्डलले, तर दुर्भाग्यवश के भइदियो, उनको यो रिसर्च चाहिँ अनसक्सेसफुल भइदियो। यो रिसर्च चाहिँ अनसक्सेसफुल भइदियो। त्यसपछि मेन्डलले रिसर्च गरेका रहेछन् पिजम स्याटिभम भन्ने पी प्लान्टमा। भनेको पीमा पनि धेरै पी छन्, त्यो मध्ये गार्डन पी, गार्डन पीमा मेन्डलले रिसर्च गरेका रहेछन्। गार्डन पीमा, गार्डन पीको बोटानिकल नेम हो पिजम स्याटिभम है। गार्डन पीको बोटानिकल नेम हो पिजम स्याटिभम है। यो पिजम स्याटिभममा चाहिँ मेन्डल सफल भए र यत्रो मेन्डलिजमलाई यही पी प्लान्टले उनको उद्धार गरेको रहेछ है। उनी त्यसपछि सक्सेसफुल भएको चाहिँ, मेन्डल सक्सेसफुल भएको चाहिँ पिजम स्याटिभम भन्ने प्लान्टमा रहेछ। पिजम स्याटिभमको कमन नेम हो गार्डन पी है। हकविड हिरासियम, यसमा मेन्डल अनसक्सेसफुल भए, अनसक्सेसफुल भए, अनसक्सेसफुल एक्सपेरिमेन्ट भनेको हिरासियममा गरेका रहेछन् है, हिरासियममा गरेका रहेछन्। सरी, सक्सेसफुल चाहिँ पिजम स्याटिभममा गरेका रहेछन् मेन्डलले, अनसक्सेसफुल चाहिँ हिरासियम। यसरी सम्झन, हिरामा रिसर्च गरेको र पनि अनसक्सेसफुल हुनु पर्यो कि मेन्डल। मेन्डलको जन्मघर अस्ट्रिया, हालको Czechoslovakia. Duration of research 8 years, unsuccessful experiment hawkweed, successful experiment Pisum स्याटिभममा, पिजम स्याटिभम जसको कमन नेम रहेछ गार्डन पी। मेन्डल अब कुनै पनि रिसर्च गरिसकेपछि त्यसको पेपर निकाल्नुपर्छ हो, पेपर निकाल्नुपर्छ। मेन्डलको टाइटल अफ पेपर है, मेन्डलको टाइटल अफ PAPER, मेन्डलको पेपरको टाइटल थियो एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन है। मेन्डलको पेपरको टाइटल थियो Experiment in plant hybridization है। मेन्डलको वर्कको टाइटल रहेछ नानी बाबुहरू एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन। यो चाहिँ मेन्डलको वर्कको टाइटल रहेछ है। अब पेपर निकालिसकेपछि त्यति बेला प्रेजेन्टेसन दिने चलन थियो हेर, अहिले पनि प्रेजेन्टेसन दिनुपर्छ, अहिले त पब्लिस। अब सुन, Mendel presented his work, Mendel presented his work, आफ्नो वर्कको प्रेजेन्टेसन दिएको रहेछ in Brunn natural history society भन्ने ठाउँमा मेन्डलले है। यो BRUNN Brunn natural history society, natural history society भन्ने ठाउँमा उनले प्रेजेन्टेसन दिएका रहेछन्। ब्रन नेचुरल हिस्ट्री सोसाइटी भन्ने ठाउँमा मेन्डलले आफ्नो वर्कको प्रेजेन्टेसन दिएका रहेछन् हेर है। कहाँ दिएका रहेछन् नानी बाबुहरू? ब्रन नेचुरल हिस्ट्री सोसाइटी भन्ने ठाउँमा मेन्डल प्रेजेन्टेड his work, याद गर्नु पर्यो है। अब तिमीलाई क्वेसन एनइबीमा पनि सोध्न सक्छ है, एनइबीमा पनि सोध्न सक्छ। Write a short note on Mendelism भन्यो भने, सर्ट नोट अन मेन्डालिजम भन्यो भने, मेन्डालिजममा सर्ट नोट लेख भन्यो भने सुन न, अब यो धेरै यो पर्सनल लाइफमा हामी गएको त इन्ट्रान्समा सोध्ने भएर हो, तर मेन्डालिजममा तिमीलाई प्लस टूमा सर्ट नोट लेख भनेर सोध्यो भने धेरै पर्सनल लाइफमा नजाने, बर्थ प्लेसमा जाने, 8 इयर्समा जाने, यो सक्सेसफुलमा जाने, यो टाइटल साइटल लेख्नु पर्दैन। तर अहिलेलाई चाहिँ अब तिमी त इन्ट्रान्स दिने हो, तिमीले चाहिँ याद चाहिँ गर्नुपर्छ। टाइटल अफ पेपर भनेको एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन, यसलाई घोकिराख्नु परेन। किन घोकिराख्नु परेन भन्दा सुन त, अब मेन्डलले गरेको के हो र? प्लान्ट हाइब्रिडाइजेसनमा एक्सपेरिमेन्ट गरे होइन र? हो नि त, त्यही त टाइटल गरे नि। सबैभन्दा पहिला प्लान्ट हाइब्रिडाइजेसनमा एक्सपेरिमेन्ट गरेको कसले रहेछ? मेन्डलले रहेछ है। त्यही भएर मेन्डलको टाइटल के रहेछ नानी बाबुहरू? एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन रहेछ। मेन्डलले आफ्नो काम कहाँ प्रेजेन्ट गर्यो रे? Brunn natural history society, Brunn natural history society भन्ने ठाउँमा मेन्डलले आफ्नो कामको प्रेजेन्टेसन दिएको रहेछ है। ब्रन नेचुरल हिस्ट्री सोसाइटी भन्ने ठाउँमा मेन्डलले आफ्नो कामको प्रेजेन्टेसन दिएका रहेछन् हेर। अब मेन्डल बाँचुन्जेल हेर कहिल्यै चाहिँ आफ्नो कामको क्रेडिट कहिल्यै पनि पाएनन् बाँचुन्जेल। मेन्डल मरिसकेपछि बल्ल, मेन्डल मरिसकेपछि बल्ल के भयो? मेन्डलले रिडिस्कभरी भयो। न त त्यति बेलासम्म मेन्डलको काम टोटल्ली अनरिकग्नाइज रह्यो, मेन्डलको काम टोटल्ली अनरिकग्नाइज रह्यो। त्यसपछि मेन्डलको रिकग्नाइजेसन कहिले भयो? आफ्टर his death हो। डेथ पछि बल्ल रिडिस्कभरी अफ मेन्डलिजम भयो। रिडिस्कभरी अफ बल्ल मेन्डालिजमको रिडिस्कभरी भयो। तिनवटा साइन्टिस्टको विशेष विशेष रोल छ रिडिस्कभरी गर्नमा। पहिलो नम्बरको साइन्टिस्ट छ ह्युगो डिब्राइज, ह्युगो डिब्राइज। तिनवटा साइन्टिस्ट, यो तिनवटै याद गर्नुपर्छ नानी बाबुहरू। ह्युगो डिब्राइज नाम त सुनेको छौ तिमीहरूले है। त्यसपछि अर्को साइन्टिस्टको नाम छ कोरिन्स, कार्ल कोरिन्स है। ह्युगो डिब्राइज, कार्ल कोरिन्स। अनि त्यसपछि अर्को साइन्टिस्ट छ टिसेरमार्क, टिसेरमार्क। यो तिनवटा साइन्टिस्टले को को रहेछन् साइन्टिस्ट भन्दा एउटा रहेछ ह्युगो डिब्राइज, एउटा रहेछ ह्युगो डिब्राइज, अर्को रहेछ कोरिन्स भन्ने साइन्टिस्ट, कार्ल कोरिन्स भन्ने साइन्टिस्ट, र अर्को रहेछ सेरमार्क भन्ने साइन्टिस्ट। यो तिनवटा साइन्टिस्टहरू मिलेर मेन्डालिजमको रिडिस्कभरी गरेका रहेछ है। रिडिस्कभरी मेन्डलिजमको बाँचुन्जेल यत्रो चाहिँ जेनेटिक्सलाई यो फिल्डसम्म फाउन्डेसन इस्टाब्लिस गरे, कसैले उनको वर्कको रिकग्नाइजेसन गरेन। तिनवटा साइन्टिस्टले मेन्डलिजमको रिडिस्कभरी गरेका रहेछन्। तिनवटा साइन्टिस्ट रिडिस्कभरी को कोले गरेका रहेछन्? ह्युगो डिब्राइज, कार्ल कोरिन्स र टिसेरमार्क। यो तिनवटा साइन्टिस्टले मेन्डलिजमलाई रिडिस्कभरी गरेका रहेछन् है।
Hugo de Vries, Carl Correns and Tschermak भन्ने साइन्टिस्टले मेन्डालिजमको रिडिस्कभरी गरेका रहेछन्। अब मेन्डालिजमको रिडिस्कभरी त गरे, सुन है, मेन्डालिजमको रिडिस्कभरी त गरे, को कोले गरे? ह्युगो डिभ्राइज, कार्ल कोरिन र टिसेरमार्कले गरे है। टिसेरमार्क तिनवटा साइन्टिस्टले मेन्डालिजमको रिडिस्कभरी गरे। रिडिस्कभरी गरिसकेपछि बल्ल उनीहरूले मेन्डलको तिनवटा ललाई बाहिर ल्याए। अब मेन्डललाई यहाँसम्म पुर्याएको पी प्लान्टले है। अब यहाँनिर एउटा सवाल आउँछ, यहाँ सवाल आउँछ why P plant भन्ने सवाल आउँछ। पी प्लान्ट किन, why P? अब वाइपीलाई तिमीलाई 4 मार्क्समा पनि, 1 मार्क्समा केही डेफिनेसन सोधेर 3 मार्क्समा पनि सोधेको रेकर्ड छ है। यसरी यस्तो क्वेसन सोध्यो भने तिमीलाई एकदमै भाग्यमानी मान्नुपर्छ आफूलाई, किनभने 4-5 वटा लाइन लेख्यो, तिमी राम्रोसँग लेख्यौ भने यसले 3 आउट अफ 3 मार्क्सै दिन्छ हेर है। अथवा डेफिनेसन अगाडिपट्टि चाहिँ अब 1 मार्क्समा के सोधेको छ त्यो पनि गऱ्यौ भने 4 आउट अफ 4 मार्क्स तिमीले लिन सक्छौ है। ल, पी प्लान्ट किन? सबैभन्दा पहिला जेनेटिक्समा रोल भनेको सर्ट लाइफ साइकलको हुन्छ। एउटा चाहिँ सर्ट लाइफ साइकल भएको कारणले गर्दा है, सर्ट लाइफ साइकल सबैभन्दा पहिलो बुझ, सर्ट लाइफ साइकल भन्ने कुरा चाहिँ जेनेटिक्समा एकदमै भ्यालु। जस्तो डोर्सोफिला मेलानोगास्टरलाई, डोर्सोफिला मेलानोगास्टर भन्ने एउटा माखा छ, यो डोर्सोफिला मेलानोगास्टर फ्रुट फ्लाई, यसलाई किन चाहिँ एक्सपेरिमेन्टको रूपमा, एक्सपेरिमेन्टल मेटेरियलको रूपमा जेनेटिक्समा युज गरिन्छ भन्दा यो डोर्सोफिला मेलानोगास्टर जम्मा 14 दिन मात्रै बाँच्छ के, मतलब 14 दिन मात्रै यसको लाइफ साइकल छ भने यसले अन्डा छिटो दिन्छ कि दिँदैन, फुल पार्छ कि पार्दैन? पार्छ। छिटो पार्छ भनेपछि यो अर्कोसँग छिटो फर्टिलाइज हुन्छ अनि अर्को जेनेरेसन सुरु गरिहाल्छ हेर। त्यही भएर यो लाइफ साइकलले एकदमै म्याटर गर्छ जेनेटिक्समा। यो पी प्लान्टको पनि सर्ट लाइफ साइकल। अब रिसर्चरले कुरेर बस्दैन कि छोटो लाइफ साइकल भयो भने छिटो छिटो रिजल्ट आउँछ कि आउँदैन? आउँछ। त्यही भएर मेन्डलले पी प्लान्टलाई युज गरेको भनेको सर्ट लाइफ साइकल भएको कारणले गर्दा रहेछ। अर्को भनेको सर्ट लाइफ साइकल त भइहाल्यो, मेन्डलले पी प्लान्टलाई युज गरेको अर्को कारण पनि छ हेर। अर्को कारण भनेको ध्यान दिएर सुन्नु है, एउटा त सर्ट लाइफ साइकल भइहाल्यो है, अर्को चाहिँ यो पी प्लान्टमा क्लिस्टोग्यामस फ्लावर हुन्छ। पी प्लान्टमा क्लिस्टोग्यामस फ्लावर हुन्छ। यदि कुनै पनि फ्लावर क्लिस्टोग्यामस भयो भने, सुन है याद गर्ने, क्लिस्टोग्यामस भयो भने त्यसमा चाहिँ सेल्फ पोलिनेसन हुन्छ। कुनै पनि फ्लावर क्लिस्टोग्यामस भयो भने त्यसमा के हुन्छ नानी बाबुहरू? सेल्फ पोलिनेसन हुन्छ, सेल्फ पोलिनेसन हुन्छ। यो यहाँनिर एउटा कुरो के बुझ्नु पर्यो भन्दा नानी बाबुहरू सुन न, यो क्लिस्टोग्यामस फ्लावर र सेल्फ पोलिनेसनको पनि रिलेसन छ क्या। भन्न खोजेको क्लिस्टोग्यामस फ्लावर भयो भने त्यसमा सेल्फ पोलिनेसन हुने, यो रिलेसनलाई म भनिदिइहाल्छु। तर मेन्डलले गर्न खोजेको त हाइब्रिडाइजेसन होइन, हाइब्रिडाइजेसन गरेर अर्को कुनै एउटा प्रोजेनी निकाल्न खोजे हो कि होइन मेन्डलले? हो, गर्न खोजेको हाइब्रिडाइजेसन। तर उसले कस्तो क्रपलाई चुज गर्यो? पिजम स्याटिभम भन्ने सेल्फ पोलिनेटेड क्रपलाई मेन्डलले चुज गरे। किन पिजम स्याटिभमलाई मेन्डलले यो सेल्फ पोलिनेटेडलाई किन चुज गरे? सेल्फ पोलिनेसन मेन्डललाई किन चाहियो भन्ने कुरा म यहाँ तिमीलाई भन्छु। पहिलो कुरो बुझ, क्लिस्टोग्यामस फ्लावर भनेको सुने हौ कि सुने छैनौ? क्लिस्टोग्यामस भनेको क्लोज्ड फ्लावरको नाम क्लिस्टोग्यामस फ्लावर है। क्लिस्टोग्यामस फ्लावर भनेको यो क्लोज्ड फ्लावरको नाम के रहेछ नानी बाबुहरू? क्लिस्टोग्यामस फ्लावर है। है, क्लोज्ड फ्लावरको नाम चाहिँ के रहेछ नानी बाबुहरू? Cleistogamous flower. Closed भन्नाले यदि सेपल र पेटलले, सुन त, यदि सेपल र पेटलले यसरी यो फ्लावरको एन्ड्रोसियम र गाइनोसियमलाई बन्द गरे भने है, यसरी क्लोज गरेर राख्यो भने त्यसलाई हामीले क्लोज फ्लावर भन्ने। यस्तो कि यो सेपल अनि पेटलले यो एन्ड्रोसियम अनि गाइनोसियमलाई बन्द, क्लोज, बन्द गरेर राख्यो भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? क्लिस्टोग्यामस फ्लावर भन्ने रहेछ। भन्न खोजेको याद गर्नु पर्यो है। क्लिस्टोग्यामस पहिलो कुरो बुझ्नु पर्यो। क्लिस्टोग्यामस फ्लावर भनेको क्लोज्ड फ्लावर, सधैँ बन्द भएर यो कहिल्यै पनि ओपन हुँदैन भने त्यस्तो फ्लावरलाई हामीले क्लिस्टोग्यामस। क्लिस्टोग्यामसको अपोजिट अर्को च्यास्मोग्यामस फ्लावर भन्ने हुन्छ। च्यास्मोग्यामस फ्लावर भनेको सधैँ ओपन भएर बस्ने फ्लावरको नाम चाहिँ च्यास्मोग्यामस फ्लावर है। ओपन फ्लावरको नाम के रहेछ नानी बाबुहरू? च्यास्मोग्यामस रहेछ भने सधैँ ओपन भएर बस्छ भने त्यसलाई च्यास्मोग्यामस फ्लावर भन्ने रहेछ भने सधैँ क्लोज भएर बस्छ भने त्यो फ्लावरलाई हामीले क्लिस्टोग्यामस फ्लावर भन्ने। सधैँ क्लोज भएर बस्छ भने त्यो फ्लावरलाई हामीले क्लिस्टोग्यामस भन्ने। च्यास्मोग्यामस भनेको सधैँ ओपन भएर बस्छ भने त्यो फ्लावरलाई हामीले के भन्ने नानी बाबुहरू? च्यास्मोग्यामस फ्लावर भन्ने। ओपन भएर बस्छ भने त्यसलाई च्यास्मोग्यामस भन्ने। ल अब यता सुन न, यो क्लिस्टोग्यामस फ्लावरमा यसमा 100% सेल्फ पोलिनेसन हुन्छ। यो क्लिस्टोग्यामस फ्लावरमा यसमा 100% सेल्फ पोलिनेसन हुने रहेछ नानी बाबुहरू। यसमा 100% सेल्फ पोलिनेसन हुन्छ। यो सेल्फ पोलिनेसन तिमीलाई थाहा छ कि छैन? यो self pollination produces pure line, तिमीलाई थाहा छ कि छैन? Self pollination produces pure line. Pure line भनेको के हो भने यस्तो के सेल्फ पोलिनेसन भएको छ। अब यता सुन न, यो यहाँ यस एउटै फ्लावर हो कि होइन यो हो? यहाँ जुन डिएनए प्रेजेन्ट छ, मेलमा जुन डिएनए प्रेजेन्ट छ फिमेलमा पनि त्यही डिएनए प्रेजेन्ट छ। दुईवटा सेम डिएनए कम्बाइन भएर यसले भेरिएसन त ल्याउँदैन, बुझ्यौ कि बुझेनौ? यसले चाहिँ के प्रड्युस गर्ने रहेछ नानी बाबुहरू? प्योर लाइनलाई प्रड्युस गर्ने। यो प्योर लाइन भनेको के हो भने जेनेटिक भेरिएसन नआएको। अब यो प्लान्ट जस्तो छ यसको बच्चा पनि त्यस्तै त्यस्तै त्यस्तै, म्युटेसनले बाहेक भेरिएसन नल्याएको, यो उस्तै हुने है। यो प्रोजेनीहरूको यो लाइनलाई नै हामीले के भन्ने रहेछौँ? प्योर लाइन भन्ने रहेछ। अब बाहिरको डिएनए यहाँ मिक्स हुन आए पो यसमा भेरिएसन आउँछ त नि, ल हो कि होइन भन त? यही भित्रको डिएनए छ, यही भित्रको डिएनए छ। अब क्लोज्ड फ्लावरमा चाहिँ फेरि 100% सेल्फ पोलिनेसन हुन्छ। किन सेल्फ पोलिनेसन हुन्छ भन्दा न त यहाँको पोलेन ग्रेन बाहिर जान पाउँछ हो, न त बाहिरको पोलेन ग्रेन यहाँ भित्र छिर्न पाउँछ है, न त बाहिरको पोलेन ग्रेन भित्र छिर्न पाउँछ, न त यहाँ भित्रको पोलेन ग्रेन बाहिर जान पाउँछ हो, न त बाहिर जान पाउँछ न त भित्र छिर्न पाउँछ। भनेपछि त यसमा त यो त बन्द छ फ्लावरै, भनेपछि यसमा 100% सेल्फ पोलिनेसन हुँदो रहेछ। बाहिरको डिएनए यसमा मिक्स हुन पाएको छैन भनेपछि यसमा जेनेटिक भेरिएसन आउँदैन। भेरिएसन नआएको त्यस्तो प्रोजेनीहरूको लाइनलाई यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? यसैलाई हामीले भन्ने रहेछ प्योर लाइन भन्ने रहेछ। हेर यिनीहरूले के प्रोडक्सन गर्ने रहेछन्? प्योर लाइन प्रोडक्सन गर्ने रहेछन्। याद गर्नु पर्यो, self pollination produces pure line है। सेल्फ पोलिनेसनले प्योर लाइन प्रोडक्सन गर्ने रहेछन्। Okay, self pollination produces pure line, self पोलिनेसनले pure line production गर्ने रहेछ। अब के भयो भने नानी बाबुहरू यता हेर त, सेल्फ पोलिनेसनमा त यो प्योर लाइनमा त यस्तो भेरिएसन छैन। यो प्लान्ट यो जस्तो छ यो पनि त्यस्तै त्यस्तै छ। अब यसलाई चाहिँ मेन्डलले के गरे भने सेल्फ पोलिनेसन भएको यो क्लोज्ड फ्लावरलाई मेन्डलले सबैभन्दा पहिला यो पेटल लियो नि त क्लोज गराएको, त्यो पेटललाई यसरी च्यातेर फ्याँकिदियो। पहिलो कुरो बुझ है। अनि मेन्डलले यहाँ छ न त यहाँ चाहिँ गाइनोसियम पनि छ, सुन न, यहाँ गाइनोसियम पनि छ, अनि यहाँ एन्ड्रोसियम पनि छ, अनि यहाँ गाइनोसियम पनि छ, अनि यहीँ एन्ड्रोसियम पनि छ हो, गाइनोसियम पनि छ है, गाइनोसियम पनि छ, अनि यहीँ एन्ड्रोसियम पनि छ। अब के भयो भने नानी बाबुहरू, मेन्डलले त हाइब्रिडाइजेसन गर्नु पर्यो हो कि होइन? नेचुरल्ली त यो सेल्फ पोलिनेसन गरिरहेछ, यसले प्योर लाइन प्रोडक्सन गरिरहेछ, तिमीहरूले बुझिसक्यौ। तर मेन्डलले त हाइब्रिडाइजेसन गर्नु थियो नि त। अब मेन्डलले के गरिदियो भने यसको यो एन्थरलाई थुतेर फ्याँकिदिए है, एन्थरलाई थुतेर मेन्डलले फ्याँकिदिए। भन्न खोजेको यो प्लान्टलाई मेन्डलले खसी पारिदिएर है।
यदि यो एन्थरलाई थुतेर फ्याँकिन्छ भने, यदि यो एन्थरलाई थुतेर फ्याँकिन्छ भने, यो एन्थर थुतेर फ्याँक्ने प्रोसेसलाई है, एन्थरलाई थुतेर फ्याँक्ने प्रोसेसलाई, यो प्रोसेसलाई हामीले के भन्छौँ थाहा छ तिमीलाई? यसलाई चाहिँ इमास्कुलेसन भन्ने। के भन्ने नानी बाबुहरू? यो प्रोसेसलाई चाहिँ हामीले के भन्ने रहेछ? इमास्कुलेसन भन्ने रहेछ। भनेपछि इमास्कुलेसन भन्ने टर्म आयो, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। इमास्कुलेसन भनेको रिमुभल अफ एन्थर, इमास्कुलेसन भनेको रिमुभल अफ एन्थर, एन्थरलाई रिमुभ गर्ने, to inhibit removal of anther to inhibit self pollination. Self पोलिनेसनलाई इनिबिसन गर्नको लागि, सेल्फ पोलिनेसनलाई इनिबिट गर्नको लागि एन्थरलाई रिमुभ गर्ने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ? इमास्कुलेसन है। सेल्फ पोलिनेसनलाई प्रिभेन्ट गर्नको लागि है, सेल्फ पोलिनेसनलाई प्रिभेन्ट गर्नको लागि यदि हामीले एन्थरलाई रिमुभ गर्छौँ भने त्यो प्रोसेसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? इमास्कुलेसन भन्ने रहेछ। हेर है त, इमास्कुलेसन हो। यो इमास्कुलेसन किन कसमा गरिन्छ भन्दा यो सेल्फ पोलिनेटेड क्रपमा गरिन्छ, टु प्रिभेन्ट सेल्फ पोलिनेसन। त्यसपछि मेन्डलले आफैले ल्याएर यहाँ पोलेन ग्रेनहरू ड्रप गरे, यी पोलेन ग्रेनहरू ड्रप गरे। यसरी आफैले ल्याएर पोलेन ग्रेन ड्रप गरेर पोलिनेसन हुन्छ भने हातले नै गर्ने पोलिनेसन गरे, यो म्यानुअल पोलिनेसन गरे मेन्डलले। म्यानुअल भनेको हातले नै काम गरिन्छ भने त्यसलाई म्यानुअल भन्छ के, म्यानुअल पोलिनेसन गरे हेर है। नेचुरल पोलिनेसन हुन्थ्यो, क्लोज्ड फ्लावर थियो, यहाँको यहाँ पोलेन ग्रेन जान्थ्यो। अब यहाँ बाहिरको पोलेन ग्रेन आयो कि आएन? बाहिरको पोलेन ग्रेन आइसकेपछि अब यसले भेरिएसन क्रिएट गर्छ कि गर्दैन? यो पोलिनेसनले भेरिएसन क्रिएट गर्ने कि नगर्ने? गर्ने। यसबाट भेरिएसन आउँछ, यसबाट भेरिएसन आउँछ हेर है। हो, यो भेरिएसन आएको अब पी प्लान्टलाई हेरे मेन्डलले, भेरिएसन आएको यो जुन पी प्लान्ट छ नि, भेरिएसन आएको हो, यो पी प्लान्टलाई यो प्योर लाइनसँग कम्पेरिजन गर्न सजिलो भयो कि भएन? भयो कि भएन? ल, यो पहिला नै क्रस पोलिनेटेड हुन्थ्यो भने त यसमा क्यारेक्टर मिक्स म्याक्स हुन्थ्यो नि त पुरै, हो, यसमा भेरिएसन आउँथ्यो। अनि हामीले यो नयाँसँग यो पहिला नै मिक्स म्याक्स भएकोलाई कम्पेरिजन गर्न गाह्रो पर्थ्यो। यो अहिले प्योर लाइन छ भन्न खोजेको यसमा बाहिरको क्यारेक्टर छैन। बाहिरको क्यारेक्टर नभइसकेपछि योसँग कम्पेरिजन गर्न सजिलो भयो, कुन कुन क्यारेक्टर के के आयो कम्पेरिजन गर्न सजिलो हुने भएकाले मेन्डलले चाहिँ सेल्फ पोलिनेटेड प्लान्टलाई चुज गरेका रहेछन्। भनेपछि पी प्लान्ट चुज गर्नुमा सबैभन्दा पहिलो रोल, सबैभन्दा पहिलो कारण सर्ट लाइफ साइकल, सेकेन्ड कारण भनेको क्लिस्टोग्यामस फ्लावर हुने अनि यसमा सेल्फ पोलिनेसन हुने भएकाले मेन्डलले पी प्लान्टलाई चुज गरेका रहेछन् है, पी प्लान्टलाई चुज गरेका रहेछन्। अब अरू चाहिँ तिम्रो इच्छाले लेख्ने, इजी टु ग्रो होइन, स्मल स्पेसमा ग्रो, अब एउटा समयमा large number of progeny, well diversified character, त्यहाँ तिम्रो प्लस टूको बुकमा जे जे लेखेको छ त्यही त्यही लेख्ने। मेनली तिमीलाई क्वेसन एमसिक्यू सोध्यो भने सबैभन्दा प्रायोरिटी चाहिँ कसले लगाउने? सर्ट लाइफ साइकललाई लगाउने, त्यसपछिको प्रायोरिटी भनेको क्लिस्टोग्यामस फ्लावरलाई लगाउने, लगाउनै पर्छ हेर है, सर्ट लाइफ साइकल र क्लिस्टोग्यामस फ्लावर। यसको कारणले गर्दा मेन्डलले पी प्लान्टलाई चुज गरेका रहेछन्। ल, अब यता सुन त, यो त भयो क्लिस्टोग्यामस भइहाल्यो है, यो त भइहाल्यो। अब मेन्डल किन सक्सिड भए है, why Mendel succeed भन्ने सवाल आउँछ कि, why reason behind Mendel succeed किन भए? मेन्डल सक्सिड किन भएको कारण भन्दा पहिलो कुरो बुझ्नु पर्यो, जुन लहरू तिनले, जुन क्रोमोजोमहरू, जुन क्यारेक्टरहरू चुज गरेका थिए त्यो कुनै पनि क्यारेक्टरले लिङ्केज देखाउँदैन थिए हेर है। मेन्डलले सातवटा 7 pairs of contrasting trait है, 7 pairs of contrasting ट्रेटलाई select गरेका रहेछन्। त्यो 7 pairs of contrasting trait मेन्डलले choose गरेको त्यो कुनैले पनि लिङ्केज देखाएन। पहिलो कुरो सेलेक्टेड क्यारेक्टर्सहरू, पहिलो रिजन के रहेछ भने नानी बाबुहरू, सेलेक्टेड क्यारेक्टर, सेलेक्टेड मेन्डलले सेलेक्ट गरेका क्यारेक्टर्स, मेन्डलले सेलेक्ट गरेका characters, selected character don't show linkage है। यो मेन्डलले सेलेक्ट गरेका क्यारेक्टरहरूले लिङ्केज देखाएनन्। सर यो लिङ्केज नदेखाएर सक्सेसफुल हुने? यस बाबु, यदि लिङ्केज देखाएको भए मेन्डलले तिनवटा ल फर्मुलेट गर्नै सक्दैनथे। बुझ्यौ कि बुझ्यौ? यो किन लिङ्केज, त्यस्तो के छ सर लिङ्केजमा भन्ने तिमीलाई लाग्यो होला। लिङ्केज भन्ने टपिक त हामी पढ्न नै छ। जहिले पनि के याद राख भने ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट, सुन, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टको एक्सेप्सन भनेको लिङ्केज हो। हेर, यो जुन लिङ्केज छ नि, linkage is an exception of law of independent assortment. A it is the exception of linkage is exception of law of independent, it is the exception of law of independent assortment है, इन्डिपेन्डेन्ट एसर्टमेन्ट। ल अब यता सुन, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टको एक्सेप्सन भनेको के रहेछ नानी बाबुहरू? लिङ्केज रहेछ। Linkage is an exception of law of independent assortment. सुन, कुनै पनि प्लान्टमा कि त इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्ने फेनोमेनन हुन्छ कि त लिङ्केज हुन्छ, यो बाहेक अरू केही पनि हुँदैन। हेर, यदि लिङ्केज आएको भए, लिङ्केज देखाएको भए इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुँदैन थियो। यसलाई हामीले डिटेलमा पछाडि पढाउँला। पहिलो कारण भनेको तिमीले यो घोकेर भए पनि याद गर अहिलेलाई, लिङ्केज भन्ने च्याप्टर हाम्रो छँदैछ, पछाडि हामी पढिहाल्छौँ। हामी जति पनि क्यारेक्टरहरू मेन्डलले सोधे तिनीहरूले लिङ्केज देखाएनन् है। लिङ्केज देखाएको भए उनले इन्डिपेन्डेन्ट एसर्टमेन्टहरू, यो ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्नै सक्दैनथे। किन भन्दा independent assortment is always opposite to linkage. कि त सेलेक्टेड क्यारेक्टरहरूले लिङ्केज देखाउँछन् कि इन्डिपेन्डेन्ट एसर्टमेन्ट देखाउँछन्। भनेपछि यहाँ चाहिँ लिङ्केज नभएको कारणले झुक्किएर इन्डिपेन्डेन्ट एसर्टमेन्ट देखाए। अर्को कारण भनेको के रहेछ भने he kept record, he kept record, सबैको उसले रेकर्ड राख्यो है, सबैको रेकर्ड राख्यो। He kept record, सबैको उनीहरूले रेकर्ड राखे, एक एक रेकर्ड राखे सबैको। रेकर्ड मात्रै राखेनन् कि मेन्डलले अब यस्तो के प्लान्टको हाइट आज कति भयो, भोलि कति भयो, कुन कलरको फ्लावर के अरे फुल्यो, कुन कलरको कस्तो छ, के भयो, यो सबैको रेकर्ड राखे है, रेकर्ड राखे। रेकर्ड राखिसकेपछि उनले स्ट्याटिस्टिकल, सबसे इम्पोर्टेन्ट भनेको स्ट्याटिस्टिकल, मेन्डलले स्ट्याटिस्टिकल एनालाइसिस गरे। हो, यो फिल्डलाई सुन, जेनेटिक्स भन्ने फिल्डलाई साइन्टिफिक तरिकाले, यो मेन्डल आउनुभन्दा पहिला पनि रिसर्च नभएको त होइन, जेनेटिक्समा रिसर्च भइरहेको थियो, तर यस्तो खालको स्ट्याटिस्टिकल एनालाइसिस गर्ने साइन्टिफिक एप्रोच भनेको मेन्डलिजमले गरे आउने, मेन्डलले गरे आउने र है। उनले के गरे, स्ट्याटिस्टिकल एनालाइसिस गरे है, स्ट्याटिस्टिकल एनालाइसिस गरे। त्यही भएको कारणले गर्दा रिजल्ट एकदमै प्रिसाइज आउन थाल्यो। मेन्डलको स्ट्याटिस्टिकल एनालाइसिस गरेकोले हुँदा त्यो रिजल्ट चाहिँ कस्तो आयो, एकदमै प्रिसाइज आयो। ल, मेन तिनवटा रिजन यिनै हुन्। मुख्य रिजन भनेको यो हो, selected character doesn't show, don't didn't show, के गर्यो, लिङ्केज देखाएन है। Selected character didn't show linkage, linkage देखाएन। अर्को he kept record, सबैको रेकर्ड राखे, त्यो रेकर्ड राखेको त्यो डाटालाई एनालाइसिस गरे, उनले स्ट्याटिस्टिकल एनालाइसिस गरे। मेन्डलले स्ट्याटिस्टिकल एनालाइसिस गरे, त्यही भएको हुनाले यो मेन्डल चाहिँ अलि सक्सेसफुल भएका रहेछन्। स्ट्याटिस्टिकल एनालाइसिस गरेको कारणले गर्दा मेन्डल सक्सेस भयो। याद गर्नु पर्यो है।
मेन्डलले स्ट्याटिस्टिकल एनालाइसिस गरे। अब यता सुन त नानी बाबुहरू, मेन्डलले स्ट्याटिस्टिकल एनालाइसिस गरे अनि मेन्डल सक्सेसफुल भए। अब तिमीले यो write a short note on Mendelism भनेर क्वेसन सोध्यो भने तिमीले सुन, यो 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 why Mendel succeed यो कुरा लेख्ने होइन, तिमीले माथि मैले भनेकोहरू लेख्ने, टाइटल साइटल केही पनि पर्दैन, यहाँ अलिअलि लेख्ने। अनि त्यसपछि मेन्डलले सेलेक्ट गरेको 7वटा character, 7 pairs of character. ल एउटा क्वेसन तिमीलाई म पहिला सोध्छु है, Mendel choose 7 pairs of contrasting character कि 7 pairs of contrasting trait भन त। मेन्डलले ल भन त नानी बाबुहरू।
Contrasting traits.
यस बाबु, Mendel choose 7 pairs of, Mendel choose 7 pairs of contrasting, 7 pairs of contrasting trait. किन 7 pairs of contrasting trait भयो, 7 pairs of contrasting character किन भएन नानी बाबुहरू? Mendel choose 7 pairs of contrasting है, यस्तो भयो अरे के। एकैछिन सुन त, यो मेन्डलले 7 pairs of contrasting trait भनेको पहिलो कुरो तिमीले ट्रेट र क्यारेक्टर को डिफरेन्स बुझ्नुपर्ने हुन्छ के। यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दा एउटा कुरो सिङ्गल ट्रेट, यहाँ म तिमीलाई लेखेर बताइदिन्छु सुन त, यस्तो हुन्छ, मेरो साउन्ड त आएको छ नि, ल यस्तो हुँदैछ क्या सिङ्गल ट्रेट। यहाँ चाहिँ एउटा के कुरा बुझ्नु पर्यो भने single character can have multiple trait. भन्न खोजेको के बुझ्यौ त भन्दा सिङ्गल क्यारेक्टरले चाहिँ मल्टिपल ट्रेट हुन सक्छ कि, सिङ्गल क्यारेक्टर मल्टिपल ट्रेट हुन सक्छ कि। Single character can has multiple trait. यसले भन्न खोजेको मिनिङ के हो भन्दा जस्तो फर इक्जाम्पल यो ट्रेट त जुन पनि लिन पाइयो हो। अब यस्तो I colour of Drosophila भन्यो भने सुन है, एउटा मैले इक्जाम्पल दिन्छु। Eye colour of Drosophila, eye colour of Drosophila भन्यो भने सुन न, रेड I colour पनि हुन्छ, व्हाइट I colour पनि हुन्छ, ब्लू I colour पनि हुन्छ, ग्रे I colour पनि हुन्छ। हेर हेर त, क्यारेक्टर चाहिँ I colour of Drosophila, त्यहाँभित्रको ट्रेट चाहिँ के रहेछ, red eye colour, white eye colour, blue eye colour, grey eye colour. यी आई कलरहरू चाहिँ के रहेछन् नानी बाबुहरू, ट्रेट रहेछन्, याद गर्नु पर्यो है, ट्रेट रहेछन्। जस्तो सिड सेपको कुरा छन् मेन्डलले, सिडको सेप, सिड सेप भन्ने क्यारेक्टर रहेछ है। अब यो राउन्ड र रिङ्कल्ड भन्यो भने त्यो चाहिँ ट्रेट रहेछ के, राउन्ड अनि रिङ्कल्ड भन्यो भने चाहिँ त्यो चाहिँ ट्रेट रहेछ। यसलाई चाहिँ एउटा टेबल बनाएर बुझौँ। मेन्डलले चुज गरेका 7वटा क्यारेक्टरहरू, यसलाई चाहिँ पहिला हामीले टेबल बनाएर बुझ्छौँ है त। टोटल क्यारेक्टर मेन्डलले कतिवटा लिएका रहेछन्?
सर थोरै माथि गरिदिनु न।
हस्, टोटल क्यारेक्टर मेन्डलले कतिवटा लिएका रहेछन् नानी बाबुहरू? 7वटा। मेन्डल चुज 7 क्यारेक्टर है, 7वटा क्यारेक्टरहरू चुज गरेका रहेछन् मेन्डलले। अब यता चाहिँ तिमीले क्यारेक्टर हो, यो चाहिँ तिमीले जान्नै पर्छ है, यो चाहिँ इन्ट्रान्समा पनि यहाँबाट सोध्छ, which of the following character is Selected by Mendel भनेर क्वेसन सोध्छ। यहाँ चाहिँ क्यारेक्टर है, यो भयो क्यारेक्टर। क्यारेक्टर पछि त्यसमा चाहिँ डोमिनेन्ट ट्रेट, बल्ल यता चाहिँ ट्रेट आउँछ के, डोमिनेन्ट ट्रेट भनेर लेख्नु पर्यो अनि रेसिसिभ ट्रेट भनेर लेख्नु पर्यो। डोमिनेन्ट ट्रेट अनि रेसिसिभ ट्रेट भनेर लेख्नु पर्यो है। यहाँ चाहिँ क्यारेक्टर छ नानी बाबुहरू, हेर त, यो चाहिँ क्यारेक्टर, यहाँ त्यो क्यारेक्टरको डोमिनेन्ट र रेसिसिभ ट्रेटहरू हुन्छन्। ती ट्रेटहरू कुन कुन हुन् त त्यो चाहिँ तिमीले लेख्नु पर्यो। ल सुन, सबैभन्दा पहिलो नम्बरको क्यारेक्टर त तिमीहरूलाई थाहा छ, हाइट। सबैभन्दा पहिलो नम्बरको के रहेछ नानी बाबु र हाइट। हाइट भन्ने क्यारेक्टर लिएका रहेछन्। यो हाइटमा पनि डोमिनेन्टको रहेछ नानी बाबुहरू। यो हाइटमा पनि डोमिनेन्ट टल कि ड्वार्फ? डोमिनेन्ट ट्रेट रहेछ टल, रेसिसिभ ट्रेट रहेछ ड्वार्फ है। हाइटमा पनि डोमिनेन्ट ट्रेट रहेछ टल, डोमिनेन्ट ट्रेट चाहिँ टल रहेछ है। हाइटमा पनि डोमिनेन्ट ट्रेट चाहिँ टल रहेछ भने रेसिसिभ ट्रेट चाहिँ के रहेछ नानी बाबुहरू? ड्वार्फ भन्ने रहेछ। अर्को चाहिँ फ्लावर पोजिसन, बुझ्न, फ्लावर पोजिसन। यो फ्लावर पोजिसनमा चाहिँ डोमिनेन्ट ट्रेट रहेछ axial, axial is dominant trait, terminal is recessive trait, terminal is recessive trait। भन्न खोजेको दुई तरिकाले पी प्लान्ट दुई तरिकाले फुल्छ के। एउटा चाहिँ यो टुप्पोमा गएर फुल्ने पनि हुन्छ टुप्पोमा, अर्को चाहिँ ब्रान्च निस्केर गएर फुल्ने पनि हुने रहेछ। हेर, यदि ब्रान्च निस्केर गएर फ्लावरिङ भयो भने, यता हेर त, यसरी ब्रान्चमा फ्लावरिङ भयो भने त्यसलाई हामीले के भन्ने? एक्जियल भन्ने, त्यसलाई हामीले एक्जियल। यदि टुप्पोमा टर्मिनलमा गएर फ्लावर भयो भने त्यसलाई चाहिँ हामीले के भन्ने? टर्मिनल भन्ने। भनेपछि फ्लावर पोजिसन दुई प्रकारको रहेछ, एउटा एक्जियल रहेछ, यो चाहिँ डोमिनेन्ट रहेछ, टर्मिनल भनेको रेसिसिभ रहेछ, यो चाहिँ डोमिनेन्ट। मेन्डलले आफैले के भनेका छन् भने यो कुनै पनि पपुलेसनमा डोमिनेन्ट र रेसिसिभको रेसियो भनेको 75% is to 25% हुन्छ अरे। भन्न खोजेको हामीले डोमिनेन्ट ट्रेट कसरी छुट्याउने भन्दा पपुलेसनमा जुन धेरै देखिन्छ, 75% केसमा देखिन्छ त्यो अभियसली डोमिनेन्ट, जम्मा थोरै देखिन्छ, रेयरली देखिन्छ, 25% केसमा देखिन्छ भने त्यो रेसिसिभ भयो क्या है। धेरै धेरै देखिन्छ डोमिनेन्ट, थोरै देखिन्छ त्यो चाहिँ के हुने भयो? रेसिसिभ भयो। ल, फ्लावर पोजिसन एक्जियल भनेको बुझौ, यहाँको एक्जिलरी बड प्रेजेन्ट हुन्छ हो, त्यो एक्जिलरी बड कन्ज्युम भएर यो फ्लावरिङ भयो भने त्यसलाई हामीले के भन्ने रहेछ? एक्जियल हो। यहाँको यो टर्मिनल बड छ, यो टर्मिनल बड कन्ज्युम भएर फ्लावरिङ भयो भने त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? टर्मिनल भन्ने रहेछ। भनेपछि फ्लावर पोजिसनको डोमिनेन्ट ट्रेट एक्जियल रहेछ भने रेसिसिभ ट्रेट रहेछ टर्मिनल, रेसिसिभ ट्रेट रहेछ है त। टर्मिनल चाहिँ रेसिसिभ ट्रेट रहेछ। अब आउँछ फ्लावर कलर। त्यसपछि अर्को क्यारेक्टर छ फ्लावर, अर्को क्यारेक्टर छ फ्लावर कलर। फ्लावर कलरको डोमिनेन्ट ट्रेट थाहा छ। अब डोमिनेन्ट भनेको रेड कलर पनि हुन्छ यसको डोमिनेन्ट, पर्पल कलर पनि हुन्छ है, रेड अथवा पर्पल। तर यो सेतो फुल्ने भन्ने अलि रियरली हुन्छ हेर, त्यही भएर यो चाहिँ रेसिसिभ रहेछ है। ल हेर है, फ्लावरमा दुईटा हाल्ने, एउटा हाइट हाल्ने टल र ड्वार्फ, त्यसपछि फ्लावरको क्यारेक्टर बुझ्ने, यो फ्लावर पोजिसन एक्जियल र टर्मिनल, अनि फ्लावरको कलर लिने रेड र व्हाइट है, रेड र व्हाइट। त्यसपछि फ्लावर कलर पछि है, फ्लावर कलर पछि अर्को चाहिँ सिडको लिने है, सिडको लिने। ल सुन, सिडको सेप, सिडको सेप कस्तो थियो त? सिडको सेप भनेको डोमिनेन्ट ट्रेट भनेको राउन्ड, डोमिनेन्ट ट्रेट भनेको राउन्ड, रेसिसिभ चाहिँ के रहेछ नानी बाबुहरू? रिङ्कल्ड, रिङ्कल्ड चाहिँ रेसिसिभ रहेछ है। सिड सेपमा डोमिनेन्ट ट्रेट भनेको राउन्ड रहेछ भने, सिडको सेपमा डोमिनेन्ट ट्रेट भनेको राउन्ड रहेछ भने रेसिसिभ ट्रेट भनेको के रहेछ नानी बाबुहरू? रिङ्कल रहेछ है।
सिड सेपमा डोमिनेन्ट ट्रेट राउन्ड रहेछ भने रेसिसिभ ट्रेट चाहिँ के रहेछ नानी बाबुहरू? रिङ्कल्ड रहेछ। रेसिसिभ ट्रेट चाहिँ रिङ्कल्ड रहेछ। अब यता सुन त नानी बाबुहरू, सिडको सेप त भइसक्यो है। अब यहाँ सिड कलर होइन कि, यहाँ धेरै बुकहरूले मिस्टेक लेखेको छ, यो चाहिँ कोटिलेडोन कलर हो है। कोटिलेडोन कलर, कोटिलेडोन कलर भन्नाले यो सिड कोट भयो, हेर त, यो सिडभित्र पाउने यो सिड कोट भयो। यो सिड कोट भन्दा भित्रपट्टि न्युट्रिएन्ट स्टोर गर्ने टिस्यु प्रेजेन्ट हुन्छ, त्यसको नाम कोटिलेडोन हो। हेर, यो कोटिलेडोनको कलर हेर्नलाई हामी त यो सिड कोट त फ्याँक्नु पर्यो कि परेन? पर्यो नि त। हो, यो कोटिलेडोन कलर, कोटिलेडोन कलर कस्तो हुन सक्छ? डोमिनेन्ट ट्रेट कस्तो हो कोटिलेडोन कलर? येल्लो। याद गर्ने है, यदि हामीले पीको सिड कोटलाई खोलेर हेऱ्यौँ भने, यसलाई रिमुभ गरेर भित्रपट्टि हेऱ्यौँ भने त्यसको डोमिनेन्ट ट्रेट देखिने रहेछ येल्लो है, येल्लो। ग्रिन चाहिँ यसको रेसिसिभ ट्रेट रहेछ है, ग्रिन चाहिँ यसको रेसिसिभ ट्रेट रहेछ। अर्को कुरा बुझ्नु पर्यो, बुझिया छ नि होइन? ल, अब अर्को कुरा बुझ तिमीले, कोटिलेडोन कलर पछि अहिलेसम्म हामीले कतिवटा क्यारेक्टर पढिसक्यौँ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है। अब पड कलर है, अर्को चाहिँ पड कलर। यो पड भनेको के हो पहिलो कुरो बुझ्नु पर्यो। यो पड भनेको के रहेछ भने नानी बाबुहरू यता सुन त, यो पड भनेको के रहेछ भने त्यो कोसा हुन्छ नि पी प्लान्टको, फ्रुटको नाम के? पीको फ्रुटको नाम चाहिँ पड रहेछ, याद गर्नु पर्यो है। पीको फ्रुटको नाम के रहेछ नानी बाबुहरू? पड है। यो पडको कलर कस्तो छ? डोमिनेन्ट र रेसिसिभ के छ त पडको कलर? सुन, पड कलरमा डोमिनेन्ट ट्रेट रहेछ ग्रिन है। पड कलरमा कस्तो कलरको डोमिनेन्ट रहेछ नानी बाबुहरू? ग्रिन कलरको चाहिँ पडको कलर चाहिँ नर्मल्ली देखिने रहेछ। येल्लो, येल्लो सुन है, ग्रिन अनि येल्लो कलर चाहिँ रेसिसिभ रहेछ। यहाँनिर झुक्किन्छ कि सुन न, नर्मल्ली पीको तिमीले कोसा हेऱ्यौ भने त हरियो कलरको हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर पड कलरमा डोमिनेन्ट के हुने? ग्रिन कलर हुने। रेसिसिभ ट्रेट चाहिँ कुन हुने नानी बाबुहरू? येल्लो कलर हुने है। पड कलरमा डोमिनेन्ट ट्रेट चाहिँ ग्रिन कलरको रहेछ, रेसिसिभ ट्रेट चाहिँ के रहेछ? येल्लो कलरको रहेछ। कोटिलेडनमा ठ्याक्कै अपोजिट, येल्लो कलरको डोमिनेन्ट हुन्छ, ग्रिन कलरको रेसिसिभ हुन्छ। र फाइनल्ली पड सेप, फाइनल्ली अर्को आउँछ पड सेप है। पड सेप, पडको सेप कस्तो हुन्छ त? अब सुन, पडको सेप भनेको इन्फ्लेटेड हुन पनि सक्छ, इन्फ्लेटेड। अब यो कन्स्ट्रिक्टेड, कन्स्ट्रिक्टेड चाहिँ रेसिसिभ ट्रेट हुन्छ। हेर, पडको सेपमा इन्फ्लेटेड भनेको डोमिनेन्ट ट्रेट रहेछ भने रेसिसिभ ट्रेट रहेछ, कन्स्ट्रिक्टेड भनेको चाहिँ रेसिसिभ ट्रेट रहेछ। भनेको के हो त यो इन्फ्लेटेड भनेको? यदि यो पीको यो पड छ नि, यो चाहिँ यस्तो फ्ल्याट छ भने त्यसलाई हामीले इन्फ्लेटेड भन्ने। यदि यो पीको यो चाहिँ भित्रभित्र यसरी सुकेको छ भने त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? यसलाई कन्स्ट्रिक्टेड भन्ने रहेछ। याद गर्नु पर्यो है। यदि भित्रभित्र यसरी कन्स्ट्रिक्सन डेभलप भएको छ, सुकेको छ भने त्यसलाई के भन्ने रहेछ नानी बाबुहरू? कन्स्ट्रिक्टेड भन्ने रहेछ। यदि यो फ्ल्याट छ भने, यस्तो फ्ल्याट छ भने त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? इन्फ्लेटेड भन्ने रहेछ। भनेपछि पड सेप भनेको डोमिनेन्ट ट्रेट भनेको इन्फ्लेटेड रहेछ भने रेसिसिभ ट्रेट भनेको के रहेछ नानी बाबुहरू? कन्स्ट्रिक्टेड रहेछ। भनेपछि मेन्डलले हेर त सातवटा पेयरको क्यारेक्टर लिएको, ट्रेट लिएको हेर यो है। गन 1 पेयर भयो, यसले 2 पेयर भयो, 3 पेयर गर्दै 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 total 7 pairs of contrasting trait लिएको रहेछ है। 7 पेयर्स अफ कन्ट्रास्टिङ ट्रेट लिएको रहेछ, सातवटा चाहिँ मेन्डलले क्यारेक्टर लिएको रहेछ। मेन्डलिजममा यो कुरा त छुटाउनै भएन, कुन कुन क्यारेक्टर तिमीलाई बारम्बार सोधिरहेको हुन्छ, which of the following pair of trait is chosen by Mendel भनेर पनि क्वेसन सोध्छ। त्यही भएर यो सबै याद गर्नुपर्छ यहाँ। यो तिमीले त्यो उता मेन्डलिजममा लेख भन्यो भने एनइबीमा पनि लेख्नुपर्ने हुन्छ, तिमीले एमसिक्यू गर्न पनि यो नभई नहुने कुरा हो हेर है। यो चाहिँ तिमीले पढ्नै पर्छ, यहाँबाट क्वेसन बारम्बार सोधिरहेकै छ है, यहाँबाट क्वेसन बारम्बार सोधिरहेकै छ। यहाँसम्म कुरा बुझ्यौ? ल अब यता सुन, यहाँसम्म बुझ्या नि। अब हामी मेन्डलले फर्मुलेट गरेको लतर्फ जान्छौँ हेर है। मेन्डलको लतर्फ, मेन्डलको टोटल ल भनेको कतिवटा हो? 3वटा। कतै कतै कन्सपिरेसी छ, अब यसको एक्ज्याक्ट प्रुफ छैन। ल अफ डोमिनेन्स भनेको मेन्डलले दिएका होइन। त्यसपछि यो जसले रिडिस्कभरी गर्यो नि, अगाडि साइन्टिस्टको कुरा गरेको थिएँ नि मैले, त्यो रिडिस्कभरी गर्ने साइन्टिस्टहरूले त्यो मेन्डलको ललाई पछि यत्तिकै हालिदिएका भन्ने पनि कन्सपिरेसी छ। एनिवे, मेन्डलको ल हो कि होइन भनेर हामीलाई क्वेसन सोध्दैन है। तिनवटा लहरू मेन्डलको। सबैभन्दा पहिलो ल छ law of segregation. Law of segregation, law of segregation भनेको मेन्डलको फर्स्ट ल रहेछ है। अर्को रहेछ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट है। अर्को रहेछ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट र मेन्डलको थर्ड ल रहेछ law of dominance. Law of dominance भनेको बल्ल मेन्डलको थर्ड ल रहेछ। नानी बाबुहरू हेर, याद गर्नु पर्यो है, यो चाहिँ याद गर्नु पर्यो। मेन्डलको फर्स्ट ल कुन रहेछ? Law of segregation is Mendel's, it is first law. मेन्डलको first ल भनेको ल अफ सेग्रिगेसन रहेछ। ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको मेन्डलको सेकेन्ड ल रहेछ, सेकेन्ड ल रहेछ भने ल अफ डोमिनेन्स भनेको मेन्डल्सको थर्ड ल रहेछ। मेन्डलको थर्ड ल भनेको ल अफ डोमिनेन्स। ल सुन, ल अफ सेग्रिगेसन भनेको मेन्डलको first law, law of independent assortment भनेको मेन्डलको सेकेन्ड ल रहेछ, ल अफ डोमिनेन्स भन्यो भने मेन्डलको थर्ड ल रहेछ। ल अफ डोमिनेन्स भन्यो भने मेन्डलिजमको थर्ड ल रहेछ। मेन्डलको तिनवटा ल रहेछ, फर्स्ट, सेकेन्ड र थर्ड। ल अफ सेग्रिगेसन फेरि पनि भन्दैछु, law of segregation first law, law of independent assortment भनेको सेकेन्ड ल, ल अफ डोमिनेन्स भनेको थर्ड ल रहेछ, मेन्डलिजमको थर्ड ल रहेछ। हमेसा याद गर्नु पर्यो है। ल, अब सबैभन्दा पहिला अनि यो ललाई एक्सप्लेनेसन गर्ने भन्न खोजेको कुन कुन क्रसले एक्सप्लेनेसन गर्छ, जहिले पनि याद गर्ने। Law of segregation it is explained by अथवा it is a conclusion of monohybrid cross है। यो चाहिँ मोनोहाइब्रिड क्रसको कन्क्लुजन हो। मोनोहाइब्रिड क्रसबाट के हुन्छ? मोनोहाइब्रिड क्रसबाट सेग्रिगेसन भन्ने ल चाहिँ कन्क्लुजन हो। Law of independent assortment it is a conclusion of dihybrid cross. यो चाहिँ कन्क्लुजन के को रहेछ? डाइहाइब्रिड क्रसको कन्क्लुजन रहेछ है। यो ल अफ डोमिनेन्स भनेको it is conclusion of both monohybrid as well as dihybrid cross है। मोनोहाइब्रिड र डाइहाइब्रिड दुईवटै क्रस, मोनोहाइब्रिड र डाइहाइब्रिड दुईवटै क्रसको कन्क्लुजन रहेछ ल अफ डोमिनेन्स। याद गर्नु पर्यो। के के याद गर्नु पर्यो नानी बाबुहरू सुन त। यसको यो ल अफ सेग्रिगेसन भनेको मेन्डलको फर्स्ट ल रहेछ। Law of segregation it is a conclusion of monohybrid cross. Law of independent assortment भनेको सेकेन्ड ल रहेछ, it is a conclusion of dihybrid cross. Law of dominance भनेको के रहेछ? मेन्डलको थर्ड ल रहेछ, it is the conclusion of monohybrid as well as dihybrid cross. यो दुईवटैको कन्क्लुजन भनेको ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट रहेछ। अब तिमीलाई कन्क्लुजन भन्नाले which of the following law is explain by both monohybrid and dihybrid cross भन्यो भने ल अफ डोमिनेन्स लगाउनु पर्यो। र बुझ्यौ कि धेरैले के सोध्छ भने ल अफ डोमिनेन्स मोनोहाइब्रिड मात्रै होला, होइन बाबु, मोनो प्लस डाई हो, दुईवटै हो, मोनोहाइब्रिड पनि हो डाइहाइब्रिड पनि हो। अब भोलि हामीले के पढ्छौँ थाहा छ? भोलि हामी पहिला मोनोहाइब्रिड क्रस पढ्छौँ, यो मोनोहाइब्रिडबाट ल अफ डोमिनेन्स र ल अफ सेग्रिगेसन पढ्छौँ, त्यसपछि डाइहाइब्रिड क्रस गरेर हामीले ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट गराउँछौँ। म तिमीहरूलाई बिना पुनेट स्क्वायर बनाए, यो पुनेट स्क्वायर नबनाइकन कसरी सल्भ गर्ने त्यो कुराहरू पनि सिकाउँछु है त। ल आजलाई चाहिँ अब भ्याइँदैन, के अरे मोनोहाइब्रिड क्रस पनि भ्याइँदैन, भोलि चाहिँ हामीले पढाउँला है त। ल हुन्छ नानी बाबुहरू, ल समय नेटो काटु, केही क्वेसन छ र?